नमस्कार, म आजको भिडियोमा भूतकालको सामान्य पक्ष अर्थात् सामान्य भूतकालको बारेमा चर्चा गर्न गइरहेको छु। भाइबहिनीहरू, यो भिडियो सामान्य भूतकालको बारेमा साधारण जानकारीको लागि हो। यस भिडियोले सामान्य भूतकालको बारेमा साधारण जानकारी मात्र प्रस्तुत गर्दछ। आधारभूत तहमा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरू तथा काल र पक्षबारे प्रारम्भिक जानकारी प्राप्त गर्न चाहने दर्शक महानुभावहरूका लागि यो भिडियो उपयोगी हुनेछ भन्ने मलाई लागेको छ। तपाई सामान्य भूतकालको बारेमा विस्तृत जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गरेर विस्तृत जानकारी प्रदान गर्ने भिडियो हेर्नुहोस्। यस्तै यस्तै भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोस्, भिडियो लाइक गर्नुहोस्, साथै आफ्ना साथीभाइहरूलाई सेयर पनि गर्नुहोस्। अब लागौँ आजको विषयवस्तुतर्फ। हामी आजको विषयवस्तुमा प्रवेश गर्दैछौँ। आजको विषयवस्तु रहेको छ सामान्य भूतकाल। कालका विभिन्न पक्षहरू जस्तै भूतकाल, वर्तमानकाल, भविष्यकाल, यिनीहरू सबैका विभिन्न सङ्ख्यामा पक्षहरू हुन्छन्। यी विभिन्न कालका पक्षहरू म क्रमशः यहाँ उल्लेख गर्दै जान्छु। जस्तै काल र पक्षहरू मैले यहाँ उल्लेख गरेँ। काल, भूतकालका पक्षहरू। अब भूतकालका पाँचवटा पक्षहरू हुन्छन्: सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अभ्यस्त भूत। अनि यिनीहरू अन्तर्गत म आज यसको चाहिँ चर्चा गर्न लागिरहेको छु। यिनीहरूको चाहिँ क्रमशः म अर्को अर्को भिडियोमा चाहिँ प्रस्तुत गर्दै जानेछु। अब हामी अर्को वर्तमान कालका पक्षहरू हेरौँ। वर्तमान कालका चाहिँ तीनवटा पक्षहरू हुन्छन्: सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। यसै गरी भविष्यकालका चारवटा पक्षहरू हुन्छन्। कुनै कुनै पुस्तकहरूमा चाहिँ यो भविष्यकालका पनि तीनवटा मात्र पक्ष भनेर उल्लेख गरेको छ, तर तीनवटा पक्ष भन्नुभन्दामा चारवटा पक्ष नै हुन्छ। यसको सम्भावना पनि भविष्यमा नै रहन्छ। त्यसकारण यो सम्भावना भविष्यलाई हामीले चौथो हाँगो मानेर भविष्यकालको चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। यी क्रमैसँग यहाँ पाँचवटा, यी तीनवटाले आठवटा र यी चारवटाले 12वटा, यी 12वटाको चाहिँ म क्रमशः चर्चा गर्दै जान्छु र यिनको चाहिँ म सामान्य रूपमा र विस्तृत रूपमा दुवै खाले भिडियोहरू चाहिँ प्रस्तुत गर्नेछु। यहाँहरूलाई कुन प्रकारको भिडियो उपयुक्त हुन्छ अर्थात् ती सबै खाले भिडियोहरू हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि पनि मैले एउटा विस्तृत रूपमा चर्चा गरिएको अलि लामो भिडियो छ एउटा, त्यो प्रस्तुत गरिसकेको छु। त्यहाँबाट पनि सजिलो लाग्छ भने त्योमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि अब आज सामान्य भूतकालको चाहिँ हामी चर्चा गरौँ। यसमा मैले यसको थम्बनेल प्रस्तुत गरेको छु यहाँ। जस्तै यो सरल जानकारी सम्बन्धी भिडियो हो र यसले हामीलाई छोटोमा धेरै कुरा जानकारी प्राप्त गर्न यहाँ हामीले सक्दछौँ। अनि सामान्य भूतकाल आजको विषयवस्तु भइहाल्यो। यो काल र पछि 1 भनेर मैले यहाँ उल्लेख गरेको छु। अब अर्को भिडियोको थम्बनेलमा चाहिँ यहाँ 2 3 हुँदै 12वटासम्म आउने गर्दछ। अनि त्यहाँ यहाँहरूलाई हेर्न सजिलो होस् भनेर चाहिँ मैले यो 1 2 नम्बर यहाँ राख्ने कोसिस गरेको हुँ। अनि यहाँ जस्तै काल र पछि 1, काल र पछि 2, काल र पछि 3 हुँदै 12सम्म आउँछ। यसको लागि चाहिँ हामीले काल र पछि 1मा यो पर्छ, 2मा, 3मा, 4मा, 5मा, अनि 6, 7, 8मा, 9, 10, 11, 12मा यिनीहरू पर्दछ। त्यो कुरालाई चाहिँ ध्यानपूर्वक हेर्नुहोला। अब आज हामी सामान्य भूतकालको विषयमा चाहिँ चर्चा गरिहालौँ। जस्तै सामान्य भूतकालमा के हुन्छ भने भूतकालमा अथवा बितेको समयमा कुनै पनि काम भयो, गरियो आदि भनेर चाहिँ उल्लेख गर्ने हुन्छ। जस्तै भाइ गयो, बहिनीले कविता लेखी, तिमीले खेल्यौ, हामीले सुन्यौँ, तैँले सोधिस्, आमा आउनुभयो, ऊ बस्यो आदि आदि केही उदाहरणहरू दिन सकिन्छ। जस्तै भाइ गयो, बितेको समयमा कुनै काम भयो, बहिनीले कविता लेखी, बितेको समयमा कुनै काम भयो, तिमीले खेल्यौ, बितेको समयमा कुनै काम भयो, हामीले सुन्यौँ, तैँले सोधिस्, आमा आउनुभयो, ऊ बस्यो आदि केही उदाहरणहरू छन्। यी क्रियापदहरूले चाहिँ के गर्छन् भने यी क्रियापदहरूले अथवा यी वाक्यहरूले चाहिँ विगतको समयमा भूतकालमा कुनै पनि काम भयो भनेर बुझिन्छ, कसैले केही काम गर्यो भनेर बुझिन्छ। जस्तै बितेको समयमा कुनै काम भयो वा कसैले कुनै काम गर्यो भनेर जनाउन सामान्य भूतकालको प्रयोग गरिन्छ। त्यसकारण यी उदाहरणहरू छन् भने यो परिभाषा हो। यो परिभाषाबाट पनि हामी बुझ्छौँ र यी उदाहरणहरूबाट पनि हामी बुझ्न सकेकै छौँ कि विगतमा अथवा बितेको समयमा कुनै काम भयो या गरियो, त्यही भनेर जनाउनलाई यसको प्रयोग गरिन्छ। अब यसलाई सामान्य भूतकालमा क्रियापदको रूपायन गर्दा यिनीहरू चाहिँ गयो, लेखी, खेल्यौ, सुन्यौ, यिनीहरू क्रियापदहरू हुन्। यिनीहरूलाई कसरी रूपायन गरिन्छ भने रूपायन गर्दा धातुमा यो, इ, यौ, यौँ, इस, नु प्लस भयो, नु जोड भयो आदि प्रत्ययहरू लगाइन्छ। जस्तै हामीले यहाँ हेरौँ, यो भनेको छ, भाइ गयो, गयो, खायो, आयो, पढ्यो, लेख्यो आदि केहीमा यो लगाइयो। त्यसमा धातु पछाडि यो लाग्यो, जस्तै खामा यो लाग्यो खायो, अब यो जामा यो भयो गयो भएको छ यो चाहिँ होइन। अनि पढमा यो लाग्यो पढ्यो आदि हुन्छ। यी भनेको छ बहिनीले कविता लेखी भनेको छ। अब यो अनादरवाची भयो है, यो भाइ बहिनी भन्ने यिनीहरू चाहिँ मा अनादरवाची क्रियापदको प्रयोग गरिएको छ। अनि खाइ भनेको लेखी भनेको छ, लेख जोड यी लेखी, खा जोड यी खाई, पढ जोड यी पढी, यस्तै हुन्छ। अनि यौ भनेको छ, तिमीले खेल्यौ, खेल्यौ, पढ्यौ, लेख्यौ, बोल्यौ, हाँस्यौ, डुल्यौ आदि केही भने यौ भयो। यौँ हामीले सुन्यौँ, पढ्यौँ, लेख्यौँ, बोल्यौँ आदि केही यौँ। इस तैँले सोधिस्, पढिस्, लेखिस्, गरिस्, भनिस् आदि इस। अनि नु भयो भने चाहिँ यो चाहिँ आधारवाचीमा हुन्छ। आमा आऊ, आऊ भन्ने धातु आउनु भयो, जा धातु छ भने जानु भयो, पढ भन्ने धातु छ भने पढ्नु भयो, बोल्नु भयो। जस्तै आमा जस्तै बुबा अथवा दाई दिदी आदिमा पनि यही आउनुभयो, जानुभयो आदि हामी लगाउन सक्छौँ। ऊ बस्यो भनेको चाहिँ यो चाहिँ माथि भइसकेको छ होइन, यो बस धातुमा यो लगाएर बस्यो भएको छ, जा धातुमा यो लगाएर गयो भएको थियो, लेख्यो, बोल्यो, पढ्यो आदि हुने गर्दछ। सामान्य भूतकालमा क्रियाको रूपायन गर्दा धातुमा यिनै प्रत्ययहरू लगाइन्छ, जुन कुरा मैले यहाँ चर्चा गरिसकेँ। अब अन्य केही उदाहरणहरू पनि मैले यहाँ थप प्रस्तुत गरेको छु। राम गयो, यसमा यो नै लगाइएको हो। भाइ गयोमा पनि यो लगाइएको, सीता गईमा यी लगाइएको हो धातुमा। हामीले खाना खायौँमा खा धातुमा यौँ लगाइएको हो। तिमीले पुस्तक पढ्यौमा चाहिँ पढ धातुमा यौ लगाइएको, पढ्यौ, बोल्यौ, लेख्यौ आदि हुन्थ्यो। तैँले कविता लेखिस्, लेखिस्, पढिस्, बोलिस्, देखिस्, हेरिस्, भनिस्, सुनिस् आदि हुन्छ। यहाँ इस प्रत्यय धातुमा इस प्रत्यय लगाइएको हुन्छ। मैले त्यो कुरा अगाडि पनि उल्लेख गरिसकेको छु। बाबा आउनुभयो, आमा आउनुभयो, दिदी आउनुभयो आदि भनौँ न, आधारवाचीमा चाहिँ हामीले यो लगाउने गर्छौँ। आऊ धातुमा नु अनि भयो लगाइन्छ, आउनुभयो, जानुभयो, बोल्नुभयो, पढ्नुभयो, लेख्नुभयो आदिमा। गुरुले गृह कार्य दिनुभयो, यो पनि दि धातु नै हो, त्यसमा नु अनि भयो, दिनु भयो लगाइएको। आमाले बोलाउनु भयो, उहाँ हाँस्नुभयो आदि आदि उदाहरणहरू हामी प्रस्तुत गर्न सक्छौँ। यसबाट मलाई लाग्छ यहाँहरूले बुझ्नु भएको छ। माथिका यी सबै उदाहरणमा बितेको समयमा कुनै काम भयो वा गरियो भन्ने भाव व्यक्त गरिएको छ। बितेको समयमा कुनै काम भयो या गरियो भन्ने भाव व्यक्त गरिएको छ। धातुमा चाहिँ यो, यो, इ, यौँ, यौ, इस, नु, भयो, नु भयो, नु भयो, नु भयो आदि प्रत्ययहरू लगाइएको छ। यो कुरालाई चाहिँ यहाँहरूले ख्याल गर्नुहोला।
सामान्य भूतकालको बारेमा विस्तृत जानकारी राख्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गरेर सामान्य भूतकालको बारेमा विस्तृत जानकारी प्रस्तुत गरिएको भिडियो हेर्न सक्नुहुनेछ। केही दिनपछि म उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब केही दिनपछि भूतकालको अपूर्ण पक्ष र क्रमशः अरू पक्षहरूको भिडियो लिएर आउनेछु। तपाईंहरूलाई यो भिडियो कस्तो लाग्यो? अब अरू कस्तो कस्तो भिडियो चाहनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउनुहोला। भिडियो लाइक गर्नुको साथै अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार।